अब यो संसदले नहटाइकन भारतले हटाइदिन्छ भने त यो संसदको ठूलो अपमान गर्नुभयो। जसले संसदले प्रधानमन्त्री बनाउँछ, सरकार बनाउँछ, त्यसलाई निरह रहेछ भने बोल्न पाइन्छ? त्यस्तो संविधानमा व्यवस्था छ, कानुनमा व्यवस्था छ। हाम्रो पार्लियामेन्ट संसद बेकारको संसद रहेछ। यस किसिमको अभिव्यक्तिले के देखाउँछ त? तपाईको वार्ता हुन्छ, जुन उहाँले भन्नुभएछ एकमात्र विकल्प वार्ता, हाम्रो जग्गा फिर्ता लिने विकल्प यसबाहेक केही छँदै छैन, वा अन्य विकल्प छ भने देखाउनु पर्छ। हामीलाई त्यो कागजमा कोरेको नक्साको जरुरी थिएन, हामीलाई आफ्नो जमिनको जरुरी थियो। हाम्रो जमिन कब्जा गरेर रहेछ भने त्यो जमिनको हामीलाई आवश्यकता छ। त्यसको लागि के भयो त? के गर्नुभयो त? नक्सा निकाले पनि, नक्सा आए पनि आजसम्म के भयो त? यति भयो कि भारतले वार्ता गर्न चाहेन। अनि किन राजदूत राख्नु भएछ? फिर्ता गर्नुहोस्। मिनिस्टरको दर्जा दिनुभएछ भारतको राजदूतलाई। भारतको राजदूतले यति मिलाउन सक्दैन, परराष्ट्र मन्त्रीले यति मिलाउन सक्दैन भने किन परराष्ट्र मन्त्री चाहियो? परराष्ट्र मन्त्री।
मलाई भारतले फाल्न खोजेको छ। मलाई चाहिँ पहिला यो पारवान सन्धि भारत के अरे चीनसँग जोडिएपछि म फालिएँ, अहिले चाहिँ नक्सा जारी गरेपछि मलाई भारतले फाल्न खोजेको छ। नेपालको संविधानमा भारतले नेपालको प्रधानमन्त्री परिवर्तन गर्न मिल्ने व्यवस्था कतै पनि गरेको छैन। संसदमा जुन पार्टीको बहुमत हुन्छ अथवा जसले बहुमत समर्थन जुटाउन सक्छ त्यही प्रधानमन्त्री हुने हो। आज नेकपा मात्रैको दुई तिहाईको बहुमत छ, झन्डै दुई तिहाईको बहुमत छ। कि त प्रधानमन्त्रीले भन्नु पर्यो मेरो पार्टीका सांसदहरू भारतका एजेन्ट हुन्, मेरा पार्टीका नेताहरू भारतका एजेन्ट हुन्, मेरा पार्टीका नेता र सांसदहरूले भारतले जे जे भन्यो त्यही त्यही मान्छन्, मैले भनेको मान्दैनन्, मेरो पार्टीभित्र सम्पूर्ण रूपमा भारतको घुसपैठ छ, मैले यति राम्रो काम गरेको छु तर भारतले मलाई हटाउन चाहँदा मेरो पार्टीका सांसदहरूले मलाई हटाउन लागिरहेका छन्। त्यसकारण यस्तो अभिव्यक्ति उहाँले दिनुभएको छ। देशको प्रधानमन्त्रीले कूटनीतिक हिसाबबाट यस्तो अभिव्यक्ति किमार्थ दिन मिल्दैन। पहिलो कुरा उहाँले संसदमा नक्सा पास हुँदा जुन अभिव्यक्ति दिनुभयो त्यो पनि गलत छ। नक्सा पास उहाँको नेतृत्वमा भएको हो, उहाँले मरेपछि पनि त्यसको जस प्राप्त गर्नुहुन्छ, मरणोपरान्त पनि उहाँले त्यसको जस प्राप्त गर्नुहुन्छ, तर उहाँले गरेको त्यति मात्रै हो के। तर त्यो गर्दा गर्दै उहाँले सिंहमेव जयते किन भन्नु परेको थियो? भारतीय जनतालाई चिनाउने गरी अभिव्यक्ति किन दिनु परेको? कडा कोरोना नेपालमा भारतबाट आयो, के नेपालमा कडा कोरोना भारतबाट आएको हो? प्रधानमन्त्रीको तहबाट यस्तो कुरा बोल्न मिल्छ? अनि अहिले आएर भारतले मलाई फाल्न खोजेको छ, त्यसमा मेरो पार्टीको नेतालाई प्रयोग गरिँदैछ, अथवा नेकपाभित्र भएका मान्छेहरू सबै भारतका दलाल हुन्, एजेन्ट हुन्, कसैको निष्ठामाथि यसरी प्रश्न गर्न मिल्छ? त्यसैले प्रधानमन्त्रीले आफ्नो मर्यादा कायम गर्न सक्नु भएन, उहाँमा मानसिक असन्तुलन देखियो। यो अभिव्यक्ति पछि त प्रधानमन्त्री त यस्तो अभिव्यक्ति दिँदै जानुभयो भने देश कहाँ पुग्छ? भारतसँग वार्ता गरेर नक्सा सर्वस्वीकार्य बनाउनु पर्ने स्थिति छ, अनि उसँग वार्तै गर्न चाहन्न म, वार्तै हुन सक्दैन, एउटै टेबलमा तिमी नआऊ भने जस्तो गरी अभिव्यक्ति दिने।
कि अहिले केपी शर्मा ओलीको राजीनामा जो नेकपा भित्रबाट मागिएको छ यो असान्दर्भिक छ। यो भनेको हामी माथिका अभिभाराहरू जनताले के अभिभारा सुम्पेका छन् त्यसलाई अलि जवाबदेहिताका साथ उत्तरदायित्वपूर्ण ढङ्गले नसोचेर ईर्ष्या र डाहामा केन्द्रित भएर साना साना खुद्रा मसिना कुराहरू गरेर अनि प्रधानमन्त्रीको राजीनामा जो भनिएको छ, के राजनीति भनेको यस्तै खेलबाड हो?
राजनीति भनेको प्रश्न उठाउने मात्रै विषय हो कि समस्या मात्रै खडा गर्ने विषय हो कि समस्या खडा गर्ने विषयका रूपमा जनतालाई हामीले बुझाउने हो कि यो त समस्या समाधान गर्ने ढङ्गले यसलाई सोच्ने हो। त्यसैले म पहिलो भन्न चाहन्छु कि नेपालमा राजनीति गर्ने नेताहरूले लामो समय राजनीति गर्नुभयो, तर उत्तरदायित्वको साथ, जवाबदेहिताका साथ काम नगर्ने, जनताले सुम्पेका अभिभाराहरूलाई पुरा नगर्ने र देशलाई अगाडि बढाउने सन्दर्भमा विषय केन्द्रित रहेर छलफल बहस नगर्ने र हावादारी, सतही र साना साना कुराहरूलाई स्वार्थ केन्द्रित भएर, आत्मकेन्द्रित भएर सोच्ने, आफूलाई केन्द्रबिन्दुमा राखेर सोच्ने, मैले यो पाइनँ, मैले यो भएन, फल्नाले यो पायो, मेरो मान्छे भएन, यस्ता यस्ता प्रकारका साना विषयवस्तुहरूमा केन्द्रित भएर अहिले नेकपाभित्र जो केपी ओलीको राजीनामा मागिएको छ त्यो 100% गलत छ।
फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।